यो एउटा धरानको एकमात्र मन भुलाउने गन्तव्यलाई आकाशबाट हेर्दाखेरि यस्तो अवस्था छ। यो ड्रोनबाट खिचिएको भिडियो।
आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो परो आज सचाएर आफैलाई, हाते मालो परो आज सचाएर आफैलाई, कर्म गरौँ श्रम गरौँ धरती हाम्रो आकाश हाम्रै परिवेश।
बाफ्रे, ल मेला आजको यो श्रम संस्कृति पार्क क्षेत्रमा।
श्रम गरौँ सबै मिली बनाऊ।
मेयर साहेब यसरी दिनभरि काम गरिसकेपछि यता पानी लगाइसकेपछि आजको घुइँचोको बारेमा थोरै अब प्रतिक्रिया लिन चाहे सर।
एकदमै आजको घुइँचो भनेको चाहिँ तपाईँ हामी जो जसले चाहिँ श्रमदान गऱ्यौँ, जो जसले चाहिँ मिहिनेत गरेर श्रम गऱ्यौँ, जो जसले सहयोग गर्नुभयो आर्थिक नैतिक होइन, सबै तहबाट लागेर चाहिँ यो अभियानमा र यो पार बनाउन खट्नुभयो धरानवासीहरू र बाहिर बस्ने देश विदेशमा र सहयोग गर्नुभयो, आफ्नो खाइ नखाई आफ्नो इच्छा कटाएर सहयोग गर्नुभएको हो नि त। त्यो सहयोगले निर्माण भएको सम्पूर्ण यो संरचनाहरू हेर्नको लागि सारा संसारबाट आउनु भएको छ पर्यटकहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो तपाईँ हाम्रो प्रतिफल हो, जुन कति त हामीले लगानी गर्छौँ, काम गर्छौँ, त्यसको रिटर्न हुँदैन नि त।
हुँदैन भनेपछि
त्यो कति कति संरचनाहरू त्यत्तिकै बेवारिसै भइरहेको छ, तर यहाँको संरचनाहरू जसले चाहिँ विश्वास गरेर सहयोग गर्नुभयो र निर्माण गर्नको लागि अहरह खट्नुभयो, खट्यौँ होइन, तपाईँ हामी सबैजनालाई नयाँ वर्षको शुभकामना।
तपाईँको कला पनि यहाँनिर आज यो हेर्दाखेरि चाहिँ एउटा ठिकै गरेछु जस्तो लाग्यो होइन सर?
एकदम मैले जुन संरचनाहरू जति यहाँ निर्माण गरियो, पर्यटकहरूले के चाहन्छ भने नेचर, कल्चर, एडभेन्चर चाहन्छ नि त। त्यो कुरा मैले बुझेको थिएँ मजाले। यदि त्यस्तो तरिकाले निर्माण नगरेको भए कति कुराहरू के हुन्छ, कलात्मक नभइदिएको भएदेखि मानिसको आँखा त्यसमा जाँदैन कि मन जाँदैन। त्यसले गर्दाखेरि हामी त पर्यटक भित्र आउनु चाहन्थ्यौँ, त्यो हिसाबले गरेको कामको प्रतिफल राम्रो छ, खुसी छु।
ल हवस् रोजन सर, यति हवस् हुन्छ, हवस्।
सबैलाई शुभकामना। Happy new year.
ल यसरी रोजन राई उहाँको कलाले चाहिँ आज पर्यटकहरू तानिरहेको अवस्था छ। लु सर नमस्कार।
नमस्कार शेखरजी, आराम हुन्छ?
लु आजको थोरै प्रतिक्रिया पनि अब सरको तर्फबाट जाओस्।
नयाँ वर्षको सबैमा धेरै धेरै शुभकामना।
हजुर
हामी पनि अब यो नयाँ वर्ष केटाकेटीलाई लिएर रमाइलो गरौँ भनेर यसो आएको, साह्रै राम्रो लाग्यो।
हजुर हजुर,
हाम्रो मेयर साहबको यो श्रम अभियान यसो अवलोकन गर्न पायो, खुसी लाग्यो,
श्रम अभियानको प्रतिफल आयो।
प्रतिफल आयो, राम्रो लाग्यो।
अब सर अब एउटा प्रधानाध्यापक भएको हैसियतले यहाँको अहिले समग्र कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो पनि बताइदिनु सर, हाम्रो मेयर हर्क साम्पाङज्यूको।
हजुर, मेयर हर्क साम्पाङले अब जनश्रमदान लगाएर यो एउटा जुन गर्नुभयो, यो नेतृत्वदायी भूमिका निर्वाह गरेर गर्नुभयो, छोटो समयमा नै यति प्रगति भएको देख्दा खुसी लागेको छ।
हजुर
गर्न चाहँदा हुँदो रहेछ भन्ने पनि यसले एउटा उदाहरण हो भन्ने लागेको छ मलाई।
हजुर,
जसरी खानेपानीमा उहाँको योजनामा उहाँले गरिरहनु भएको छ, त्यसरी नै यो पार्कको आजको यो भिडभाड सबै मान्छेले मन पराएको देख्दा खुसी लागेको छ हामी धरानेवासीलाई।
हजुर, यहाँ त अब धरानवासी मात्रै नभएर बाहिरदेखि पनि आउनु भएको छ।
बाहिरको पनि पूर्वाञ्चलकै आउनु भएको छ होइन, देश विदेशमा नै उहाँको यो योगदानको चर्चा भइरहेको अवस्थामा प्रत्यक्ष अवलोकन गर्न पाइयो, खुसी लागेको छ।
हजुर, हो सरको अब मलाई त थाहा छ नाम, यहाँ यसो नाम पनि भनिदिनु न सर।
मेरो नाम रविन्द्र सुवेदी, म भानु स्मृति स्कुलमा पढाउँछु, प्रको रूपमा कार्यरत छु।
हजुर, कार्यरत छ। हजुर, ल हवस्, धन्यवाद सर।
हस्, धन्यवाद सर।
हवस्। र उहाँ भानु स्मृति माध्यमिक विद्यालयको प्र हुनुहुन्थ्यो। र यसरी जनताहरू अहिले साँझसम्मको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। साँझ पख पनि यसरी रमाइराख्नु भएको छ। एउटा घुम्ने एउटा गन्तव्य, एउटा मन भुलाउने गन्तव्य भइसकेपछि एउटा पर्यटकहरू चाहिँ यसरी रमाइरहेको, मन भुलाइरहेको अवस्था हामी देख्न सक्छौँ। एउटा मन भुलाउने गन्तव्य बनेको अवस्था छ। र साँझ पख कतिपय फर्किँदै पनि हुनुहुन्छ र कतिपय आउँदै पनि हुनुहुन्छ। यो साँझ पखको दृश्य हो।
अनि क्याट कप सेट फेरि।
ल, आज टिकटको लागि धेरैजना खट्नु पनि पर्ने अवस्था पो आएछ त। हो, ल र टिकटको लागि आज धेरैजना खट्नु पर्ने अवस्था पनि आएछ।
म त घुम्ने होइन, नानीलाई मात्रै छिराउनु खोजेको।
र यसरी माहौल चाहिँ आजको यो अवस्था छ र यसरी सबैजना आइराख्नु भएको छ। र यहाँ थोरै मैले प्रतिक्रिया पनि लिन चाहेँ। लु, आजको माहौल तातिएकै अवस्था छ, थोरै प्रतिक्रिया पनि तपाईँको दिनु। आज कस्तो भयो, के भयो, घुमाइ कस्तो भयो?
एकदम रमाइलो भयो। 2080 साल आज वैशाख 82 सालको 1 गते रमाइलो छ।
नयाँ वर्ष 82 हो,
यहाँ हर्क साम्पाङज्यूले बनाउनु भएको बोल्दैछु फेरि उता संस्कृति पार्कमा घुम्न आएको छौँ।
हो,
अरू बेला पनि आउँछौँ होइन।
हजुर हजुर,
आज झन् रमाइलो छ, भिडभाड छ, सबैजना रमाइलो गर्न आउनुभएको छ होइन।
हो हो हो
जे हर्क साम्पाङले यति भए पनि राम्रो गरिदिनु भएको छ, खुसीको कुरा छ होइन।
हो हो हो, ल हवस्, हुन्छ, धन्यवाद प्रतिक्रियाको लागि।
र यस्तो छ आजको अवस्था। र यहाँ सबैजना सानो सानोदेखि लिएर वृद्ध वृद्धासम्म सबैजना घुमेर फर्किँदै पनि हुनुहुन्छ, कतिपय आइराख्नु भएको छ। जताततै गाडी नै गाडी, यता पनि रोकिएको छ यो फुस्रेदेखि नै। यो कति बजीदेखि अवस्था यस्तो छ हजुर?
यता 2 घन्टा भइसक्यो, लगभग 2-3 घन्टा भयो।
यत्तिकै छ।
यत्तिकै रामले त पिकनिक मनायो नि।
आम्मामा, यो श्रम संस्कृति पार्क आज नयाँ वर्षमा।
सर म यहाँ मान्छे आउँछ कि गइहाल्ने, नबसेर सर यहाँ बस्ने होइन, हिँडिहाल्ने। यहाँ मेरो बुढी आउँछ कि।
ल यसरी हेर्नु त यो विशेष चाहिँ अब यो आन्तरिक र बाह्य पर्यटकको आज नयाँ वर्ष भएको हिसाबले पनि अलिकति बढी भिड हुनको घुमफिर यस्तो छ।
धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै आफैलाई हाते मानो गरौँ आज सच्चाएर आफैलाई। कर्म गरौँ श्रम गरौँ कसको गर्ने आस, कर्म गरौँ श्रम गरौँ कसको गर्ने आस। विदेशीले बचाउँदैन हाम्रो देशको सान, विदेशीले बचाउँदैन हाम्रो देशको सान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हो,
यही देशको ढुङ्गा माटो, यही देशको कर्म, यही देशको ढुङ्गा माटो, यही देशको कर्म। माथि उठाउन सबले गरौँ श्रम, माथि उठाउन सबले गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ।
के भन्दै हुनुहुन्छ आजको हामी हेरेको हेरे भन्ने गीत आयो। सरी, जे होस् आजको भिड परै परै परैसम्म। बाफ्रे, ल मेला आजको यो श्रम संस्कृति पार्क क्षेत्रमा।
यस एउटा मन भुलाउनको लागि आउनेहरूको यसरी निकै राम्रो गन्तव्य भयो। यसरी भिड पनि लागेको छ आज। घुइँचो घुइँचो घुइँचो, खुट्टै हाल्ने ठाउँ नरहेको अवस्था छ। बाफरे, ल ल है दाजु। टिकट काट्नेको पनि भिड छ।
पाँच वर्ष मुनिको सब तपाईँ दुईजना हुन्छ होइन? 5 वर्ष मुनिको माथि 5 वर्ष मुनिको, 5 वर्ष मुनिको लाग्दैन, 5 वर्ष माथिको लाग्छ है। कतिजना
ल हेर्नु त यो मेला नै लाग्यो। बाफरे, ल भिड त थामै नसक्ने खालको भिड आयो आज। के छ आज त थामी नसक्नु पो छ त है।
आज त थाम्न सक्छ यस्तो गर्मीमा पनि
है आज त जे हो ट्राफिक प्रहरी नै थियो तल त होइन?
हिँड्ने बाटो छैन हामी। हजुर,
ट्राफिक प्रहरी नै आज तल त जाम भएर क्या।
एउटा बाइक छिर्नु सक्दैन ठाउँ छैन, मान्छे छिर्नु सक्दैन।
हो
फुलहरू नछुइदिनु होला, कृपया फुलहरू चाहिँ नछुइदिनु होला है। हिँड्ने बाटो भन्दा माथि नचढिदिनु होला।
त्यो छाताले सबै फुलहरू पछाडि।